आय हाय, यसलाई भन्छ स्वर्ग।
किप गोइङ भनेर अब फेरि यहाँ भन्न नमिल्ला। यहाँ कान्छी मेरो भरिया।
टिकट काउन्टर एन्ड हाम्रो टिकट लिँदैछ।
फेरि भन् त राम्रो लागेको कुरा।
फर्सी, लौका, घिरौला।
हेलो गाइज, नमस्ते, welcome to my vlog. के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म एकदम राम्री भएर चट्ट घुम्न जाँदैछु।
कान्छी तपाईँलाई नि भित्रबाट ब्रस लिएर नि त।
कहाँ घुम्न जाँदैछु हजुरहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नु होला है त। हेलो गाइज, हामी कहाँ जाँदैछौँ आज? यता यता दादा, के छ खबर?
हामी जाँदैछौँ 22 धारा रिल्स टिकटक बनाउनलाई। साउन्ड एकदम सानो आउन सक्छ, because हामीसँग अहिले माइक छैन।
कति अग्लो के,
अब
कति अग्लो के दादा त?
स्टार्टिङ हो नि त हाम्रो यो भ्लगको, सामानहरू किन्नै बाँकी छ। माइक किन्यो भने चाहिँ ठुलो साउन्ड आउँछ, अहिले सानै भए पनि हेर्नु होला कस्तो लाग्छ, सल्लाह सुल्लाह दिनु होला, माया गरिदिनु होला है।
एकदम गर्मी छ, गर्मी गर्मीमा हामी हिँडिरहौँ।
पसिनै पसिना भइसक्यो।
कान्छी अलि यता दादातिर आइज न, म पछाडिबाट छेक्यो हो, बल्ल आउँदैछ त। यता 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 दादा,
म छाता बनाउँदैछु।
म त
सपोज अहिले पानी परेको छैन, पानी पऱ्यो भने चाहिन्छ छाता। अहिले लक्ष्मी बनायौँ छाता।
हेलो हेलो गाइस, हामी कहाँ पुगिरहौँ यति बेला? बाटोमा हिँड्दैछौँ होइन, एकदम गर्मी भइरहेछ।
अहिले हामी पुग्यौँ माछा पोखरी।
सो हामी चाहिँ गर्मी गर्मीमा म चाहिँ अलि हिँड्न सक्दैन होइन, बुढी भइसकेँ, त्यही भएर हिँड्दाखेरि अलि स्या फ्या गरेर हिँड्छु म चाहिँ। यिनीहरू दुई भाइ चाहिँ आइरहन्, यिनीहरू लक्का जवान उमेर छ यिनीहरूको चाहिँ, त्यही भएर यिनीहरू चाहिँ यसरी हिँड्दाछन्। सो म चाहिँ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु। फेरि भन् त राम्रो लागेको कुरा।
फर्सी, लौका, घिरौला, टिचिन्ना, घिचिन्ना।
बाबुले हेरेपछि पो तिमीलाई हाम्रो पोल खोलिरहेको छु भन्नु होला।
मैले जिम गरेको छु गाइस, सो बडी यस्तो देखिरह।
बाइक तर आइसकेको छौँ, हेर्दै गर्नु होला है। म चाहिँ कस्तो देखाएको छु?
ब्युटिफुल साउन्ड लाग्यो होइन त। यो चाहिँ 22 धाराको गेट। फाइनली हामी आइपुग्यौँ 22 धारा। अनि यहाँबाट चाहिँ इन्ट्री गेट हो यो, तर गेट लागेको रहेछ एकदम। यहाँबाट हाम्रो इन्ट्री हुन्छ। के किन टिकट लिनुपर्छ? टिकट लिनुपर्छ? ए टिकट काउन्टर एन्ड हाम्रो टिकट लिँदैछ। प्रवेश शुल्क 30 रुपियाँ, पर्यटक शुल्क 100 रुपियाँ।
पानी सामान त
कहिलेदेखि हो टिकट लाग्न थालेको? हो, म त नकाटेरै छिर्थेँ त पहिला त।
धेरै भयो।
फेरि लकडाउनको बेला हो, त्यति बेला थियो। ए कति रुपियाँ टिकट चाहिँ एकजनाको? 30 रुपियाँ टिकट लिनुभयो?
मेरो
तर कति महँगो है, 30 रुपियाँ रे। अन्त 90 रुपिज।
60 30 90 भयो।
हस्, thank you. यो चाहिँ हाम्रो इन्ट्री गेट, यहाँबाट जानुपर्छ भित्र।
कान्छी आएकै छैन।
ऊ टिकट देखाउनु रे। खै त त्यो
तपाईँले पैसा आइ
एकजना आउँदैछ है। पानी खोजा खोजै पानी किन्न गएको रहेछ। अह, कस्तो राम्रो देखेको है, हरियो।
यो हो 22 धारा।
आय हाय, यसलाई भन्छ स्वर्ग,
लो लो 10 रुपियाँ ले लो।
यसलाई भन्छ स्वर्ग। यस,
नर्क
कसरी नर्क भयो?
तर बर्खा लागेर एकदम हरियो देखिरहे। अहिले यहाँ माछा पालेको हुन्छ कि हुँदैन? छ है, होइन बर्खा माछा त हाल्न पर्यो नि त मेन कुरो। र पनि ए लुक एट सी गाइज, माछा डिफ्रेन्ट डिफ्रेन्ट कलरको माछाहरू पाइरह यहाँ देख्न सक्नुहुन्छ। येल्लो, व्हाइट, ब्ल्याक अनि अरू त देखेकै छैन त।
हेलो गाइस, हामी चाहिँ फाइनली बाइसतारा आइसकेका छौँ। हामी चाहिँ अब घुम्छौँ होइन, हजुरहरूलाई ट्याक्क बाइसतारा देखाउनेछौँ। सो किप गोइङ भनेर अब फेरि यहाँ भन्न नमिल्ला। यहाँ कान्छी मेरो भरिया, कान्छीले यहाँ
अलि माथि गर्नु देखाइन होला भन्नुभयो त।
देखेछ होला।
भयो भयो रुन त त्यहीँ उभिन्छ।
अनि आज चाहिँ हामी बाइसतारा घुम्न आएको। सो मैले चाहिँ हजुरहरूलाई सबै भिजिट गराइसकेँ। बाइसतारा आजको भेटघाट चाहिँ एकदमै विशेष रह्यो। त्यही क्रममा चाहिँ आज दिदीसँग चाहिँ अचानक हाम्रो भेट भयो। एकदमै मेरो प्रिय दिदी, प्यारी दिदी हुनुहुन्छ होइन। आज साँच्चीकै धेरै वर्षपछि होइन दिदी, धेरै वर्षपछि भेट भएको छ दिदीसँग। एकदमै खुसी लाग्छ। अचानक के यहाँ टिकटक बनाउँदै थिएँ, म चाहिँ भिडियो बनाउँदै थिएँ होइन, झ्याप्प दिदीसँग भेट भयो होइन, एकदमै खुसी लाग्यो। अनि के छ दिदी खबर?
सब ठिक छ नानी,
मेरो भ्लगमा हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि के छ अरू खबर खाबर, सन्चो बिसन्चो के छ?
सबै ठिक छ अहिलेसम्म होइन, तिमीहरूको मायाले गर्दाखेरि।
हजुर
अब तिमीहरूलाई पनि कस्तो छ?
हामीलाई नि एकदम ठिक छ। अनि भेना चाहिँ नानी बाबु खबर के छ?
सबै ठिक छ। भिनाजुलाई पनि नानीहरूलाई पनि।
हजुर ल
भिनाजुले सोधिरहनुहुन्छ कहिलेकाहीँ पनि।
हो मेरो पनि एकदम माया छ, I love you छ भनिदिनु है भेनालाई। भेनालाई मेरो I love you भनिदिनु होइन। नानीहरूलाई पनि धेरै माया छ, सम्झिरहेको छु होइन। एक दिन हजुर आउनु पऱ्यो क्या म कहाँ खाना खानलाई, आउनुहोस् है।
पहिला तिमी मेरोमा आऊ न, अनि त्यसपछि आउँछौ।
हामी धेरै छौँ त फेरि।
हामी पनि धेरै छौँ।
ल त्यसो भए एक दिन म कहाँ आउने, एक दिन हजुर कहाँ आउने है त, त्यस्तो गर्नुपर्छ है त।
ल के अरे छोरीहरूले धेरै धेरै सम्झिएको छ आन्टीलाई, मामाहरूलाई, हजुरआमालाई।
हजुर
एक दिन लिएर आउने मामाहरू सबैलाई है।
ल हुन्छ, म एक दिन सबैजना लिएर आउँछु। अब मम्मीलाई पनि लिएर आउँछु, नभए सबैजना एन्जिला होइन, अब सबैजना यहीँ छौँ के अरे, सबैजना लिएर आउँछु। यहाँ हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, एकदम ब्युटिफुल लेडी, हाई गर्दैछु। उहाँ चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ है फेरि। यता हुनुहुन्छ मेरो दिदी, अनि यता हुनुहुन्छ हेलो नानी, हाई, उता बाबुलाई पनि।
हाई गरिदियो यता बाबुले पनि हाई गरिदियो।
आज यस बाइसतारामा एकदमै रमाइलो भयो। हामी चाहिँ फेरि फेरि यस्तै यस्तै भिडियोहरू लिएर भेट्ने नै छौँ। हजुरहरूलाई चाहिँ म भोलि हाल्छु युट्युबमा। ल टेक केयर, बाई। सब्सक्राइब गर्न नबिर्सनु।
विशेष त मेरो बहिनीसँग भेट भएको छु होइन, धेरै दिनपछि।
मैले गरिसकेँ अघि नै।
ल
thank you. ल है, भोलि चाहिँ हजुरहरूले हेर्नु होला है त, म भोलि चाहिँ हाल्छु। यता यहाँ कसैको फोटो सेसन भइरह,
यता हेर, यता हेर।
यहाँ बाबुले फोटो सेसन गर्दैछ। यता हुनुहुन्छ मेरी प्यारी पुगुली बहिनी। यस्तो छ। हामी चाहिँ अब बाइसतारा पुरै भिजिट गरेर निस्किन लागेको। ओ हेलो, कता कता कोही कोही कता कोही कता के हो? ल हामी चाहिँ अब बाइसतारा भिजिट सकियो। अब बाइसतारा भिजिटबाट
हो
निस्किँदैछौँ।
आउनु अरूलाई चाहिँ बिचमा राख्नु भनेको।
ल आज चाहिँ एकदमै रमाइलो भयो।
म बस्छु यता।
अनि कस्तो रह्यो त बाबु बाइसतारा भिजिट?
एकदमै आज कस्तो गर्मी भएछ, पहिलोचोटि निस्केको घरदेखि बाहिर, सिक्किममा बसेको बानी चिसो ठाउँमा गर्मीले टी सर्टै भिजेको थियो पुरै।
हो
अहिले चाहिँ ठिक छ, अब टक्कर लगाइसक्यो।
अहिले चाहिँ अलि साँझ साँझ भएर अलि उ भएको छ है।
अब घर जान लागेको, शीतल भइसक्यो।
खै त दिदीहरू कता जानुभयो?
ए
एकछिन फोनमा चार्ज पनि सकियो।
चार्ज एकदमै कम छ, डाउन भइरहेछ, चार्ज सकिन लागेको छ। सो हामी चाहिँ आज 22 तारा घुमघाम, एकदमै मान्छेहरू कति धेरै भिडभाड छ। जस रमाइलो भयो, टिकटक बनाइयो, के अरे फोटो खिचियो, अनि यस्तै यस्तै, अनि अब भिडियो सिडियो बनाउँदै हिँड्दै यस्तै हो हाम्रो चाहिँ।
एकछिन गराउन देख्छ अनि
एकदम आजको दिन चाहिँ फुलफिल एकदम रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। कतिजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब गरिदिनु होला। मेरो नयाँ नयाँ च्यानल हो, सो धेरै सब्सक्राइब हुनुहुन्न, बल्ल 100-150 पुग्दै हुनुहुन्छ। सबैजनाले माया गरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
पहिला यहाँ
हजुरहरूको माया रहिरह्यो भने फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। सो दिदीहरू कता छोडिनु भयो?
पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, ऊ आइरहनु भएको छ।
ए अनि आज एकदमै यहाँ रमाइलो छ कि, कस्तो राम्रो बाटो छ। यहाँ दिदी हिँड्दै हुनुहुन्छ, अनि भाइ बहिनी, अर्को भाइ अर्को बहिनी, हामी धेरैजना छौँ आज, 5-6 जना छौँ। आज दिदीसँग चाहिँ 22 तारामा चाहिँ अचानक भेट भयो, एकदमै खुसी लाग्यो। I am so happy. धेरै पछि दिदीसँग भेट भएको छ। मेरो एकदमै प्रिय दिदी हुनुहुन्छ होइन, धेरै पहिला धेरै पुरानो चिनजान दिदीसँगको माया छुट्टै खालको एउटा आत्मीयता छ। मेरो प्यारी दिदी, काली दिदी भन्दिनँ नि म अहिले पछाडि पछाडि नअल्छी आउनु। तर
कति राम्रो दिदी है,
हाम्री कति प्यारी हुनुहुन्छ दिदी।
कति राम्रो छ दिदी नि। हजुर बहिनी भन्दा पनि झनै राम्रो।
अनि बेसरी बेसरी छाला राम्रो नभए नि मेरो दिदीको मन राम्रो छ होइन। यति मलाई काठमाडौँमा सायद कसैले निस्वार्थ माया गर्छ भने होइन, एकदमै भनौँ न पवित्र माया गर्छ भने त्यो हो मेरो प्यारी दिदी होइन। तर यहाँले धेरैले माया गर्नुहुन्छ।
यति यति मात्रै हो भारी गरेको।
मेरो भिडियो हेर्नुभयो भने यहाँले माया गर्ने मान्छेहरूले पनि सायद चिन्नुहुन्छ उहाँको मन कस्तो छ भनेर होइन। मनको एकदमै राम्रो मान्छे हुनुहुन्छ, मनकारी हुनुहुन्छ होइन, रूप not a matter भन्छन् होइन। सो हामी चाहिँ यहाँ गेट बाहिर निस्किसकेका छौँ, एकदमै भिडभाड छ। सो अब चाहिँ अब हामी छुट्टिने बेला नै भएको छ।
अब हामी छुट्टिने बेला पनि भइसक्यो होला।
दिदी कताबाट जाने हो हजुर चाहिँ?
यता हो।
ए यहीँबाट निस्किने, हामी पनि यहीँबाट जाने हो त? अँ सँगै जाउँला। हुनुहुन्छ एकान्छी प्यारी बाबु, थकेला आऊ। फोटो खिच्दा खिच्दा भिडियो बनाउँदा बनाउँदा यिनीहरू थाकेर पुरै बेहोस छन् केटाकेटीहरू। लु एकदमै हामी चाहिँ बाहिर निस्किसकेका छौँ। यिनीहरू दाजुबहिनीका गफ औँला भाँच्दै हिँडेका छन्। यिनीहरूको गफ चाहिँ सकिएको छैन अहिलेसम्म। छिटो छिटो आऊ भनेको मान्दैनन् भनेको। अनि म चाहिँ हिँड्दा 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 मेरो खुट्टा दुखेर चप्पलले मेरो खुट्टा दुखाएर बिचको बाटोबाटै बच्चा रोएर बिचरा।
होइन
अनि
सिमरिङको छ त कसैको भनेको एक महिना नभएकै।
के एक महिना नभए कान्छी?
दाइसँग गुनासो गरेपछि कान्छीले
अँ त्यस्तै हो, यिनीहरू दाजुबहिनी त लडेको लडे, झगडा गरेको गरे होइन, त्यो धेरै माया भएर होला के अरे।
त्यो हो, दाजुभाइ बहिनी भनेको यस्तो हुनुपर्छ क्या, एकैछिन लडे पनि एकैछिन
अँ त्यो भएर हामी चाहिँ फाइनली बाटोमा निस्किसक्यौँ। अब आज चाहिँ हिँड्दा हिँड्दा हैरान भएको छ।
लड्ने
सो यता चाहिँ हामी चाहिँ बाहिर आइसकेछौँ। यहाँ चाहिँ एकदम रमाइलो छ जस बाटोतिर। कता कता उनीहरू चाहिँ कता कता गएछन्, हामी चाहिँ यहाँ दुई दुई बाटोमा हिँड्दैछौँ। दिदी बाबु चाहिँ यहाँबाट चढ्ने हो गाडी?
अँ तलबाट
ए ल ल, ए ए कहाँ ऊ तलैबाट के अरे त्यो के अरे गुणस्तर जाने बाटो।
पर्ला। ऊ त्यहाँ तल त्यो ट्राफिक छ नि, बौद्ध बुद्ध मन्दिरबाट।
ए गुणस्तर जाने बाटोबाट। ल ल, हामी चाहिँ यहाँबाट जाने हो कि त्यहाँबाट जाने त है?
गुम्बा हुँदैन त्यो बुद्ध मलाएर
हजुरहरू हिँड्दै जाने कि
हिँडेर तिम्रो गाडीमा जाने हो?
नै हामी पनि हिँड्दै जाने हो? हो, हजुर त त्यहाँ बाबुलाई चढाएर त्यहाँबाट जाने हो?
ढिलो भए जाउँ न, म गाडी चलाइदिन्छु। अँ
त्यसो भए त्यहीँबाट जाउँ न त। बाबुलाई त्यहाँ गाडी चढाएर जाने रे, त्यताबाट जाउँ हामी।
कहाँबाट जाने?
लाजिमपाट जाने रे, लाजिमपाट जाने रे बाबु चाहिँ। अनि
हामी चाहिँ होइन तलबाट होइन, यो जाँदैन, उताबाट जान्छ, टिचिङ हुँदै जाने हो, टिचिङ हुँदै।
यहीँबाट पाइन्छ गाडी। अनि यो माइक्रो लगाइरहेको छ। लाजिमपाट भनेपछि अनि
साझा कि साझा कि कान्तिपुर जान्छ क्या हो क्या टिचिङसम्म?
अँ कान्ति हो, कान्ति हो, कान्ति
त्यसमा पठाइदिँदा हुन्छ कि।
तर धेरै
एकदम। ओहो, यहाँ भिडभाड छ हाम्रो, एकदम भिडभाड छ यता चाहिँ। मैले चाहिँ केही बोल्न नि पाएको छैन पनि। यहाँ चाहिँ एकदम भिडभाड भएर के बोल्ने के बोल्ने भइरहेको छ। बाटो यहाँ त्यस्तै छ होइन, उनीहरू पछाडि पछाडि आउँदैछन्। यहाँ बाटो एकदम चाहिँ भिडभाड छ, त्यही भएर म चाहिँ अगाडि अगाडि टुई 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 हिँडिरहेको छु। ओ my God, धन्नै एक्सिडेन्ट भएको, धन्नै मान्छे मान्छेको एक्सिडेन्ट भएको थियो, के गर्नु, धन्नै एक्सिडेन्ट भएको थियो मान्छे मान्छेको होइन। सो अब चाहिँ त्यहाँ खै त दिदीहरू, ए जल्दी गर, हेर कुदेको, आयो यहाँ कुद्दै हुनुहुन्छ, छिटो आउनु।
आउँदै हुनुहुन्छ।
फाइनली गाइज, म यति बेला चाहिँ घरमा आइसकेको छु। सो अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। आज दिनभरिको हाम्रो घुमघाम, सपिङ, त्यसपछि टिकटक बनाउने, फोटो खिच्ने आज चाहिँ धेरै भयो। अनि यताउता गर्दा गर्दै आज अलिक थकित महसुस पनि भइरहेको छ। सो हजुरहरूलाई चाहिँ कस्तो छ, के गर्दै हुनुहुन्छ, सबैजनाले खाना खानुभयो होला यति बेला चाहिँ होइन। अब म चाहिँ अब भिडियो एन्ड गरेर म पनि फ्रेस भएर, लुगा पनि चेन्ज गरेको छैन, फ्रेस भएर लुगा चेन्ज गरेर अनि खानासाना खान्छु। हजुरहरू पनि आफ्नो टेक केयर गर्नुहोला, राम्रोसँग बस्नुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला, माया गरिदिनु होला, टेक केयर गर्नुहोला आफ्नो। Thank you so much, bye bye.